परमात्मने नमः। श्रीशिवमहापुराणम् अथ रुद्रसंहिता युद्धखण्ड तृतीयोऽध्यायः। शिव उवाच। अयं वै त्रिपुरा रक्षा पुण्यवान् वर्धते धुना अत्र पुण्यं प्रवर्तेत न हन्तव्यो बुधैः क्वचित्। जानामि दिवकष्टं च विबुधा सकलं महते दैत्यास्ते प्रबला हन्तुमशक्यास्तु सुरासुरैः। पुण्यवन्तस्तु ते सर्वे समयास्तारकात्मजा दुस्साध्यस्तु वदस्तेषां सर्वेषां पुरवासिनां। मित्रद्रोहं कथं जानन् करोमि रणकर्कश। सूरिद्रोहे महत्पापं पूर्वमुक्तं स्वयंभुवा। ब्रह्माग्ने च सुरापे चास्ते भग्नव्रते तथा निष्कृतिर्विहिता सर्वे कृतघ्ने नास्ति निष्कृतिः। मम भक्तास्तु ते दैत्या मया बध्या कथं शूरा। विचार्यतां भवद्भिश्च धर्मज्ञैरेव धर्मतः। तावत्ते नैव हन्तव्या यावद् भक्तिकृतस्य मे। तथापि विष्णवे देवा निवेद्यं कारणं त्विदम्। सनत्कुमार उवाच। इत्येवं तद्वचः श्रुत्वा देवः शक्रपुरोगमः न्यवेदयन् द्रुतं सर्वे ब्रह्मणे प्रथमं मुने। ततो विधिं पुरस्कृत्य सर्वे देवाः सवा सवा वैकुण्ठं प्रययु शीघ्रं सर्वे शोभासमन्वितम्। तत्र गता हरिं दृष्ट्वा प्रणेमुर्जातसम्भ्रमा तुष्टुवुष्ट महाभक्त्या कृताञ्जलिपुटासुरा। स्वदुःखकारणं सर्वं पूर्ववत् तदनन्तरं न्यवेदयन् द्रुतं तस्मै विष्णवे प्रभविष्णवे। तदेव दुःखं तथा श्रुत्वा दत्तं च त्रिपुरालये ज्ञातं व्रतं च तेषां तद्विष्णुर्वचनमब्रवीत्। विष्णुर्वाच। इदं सत्यं वचसैव यत्र धर्म सनातन तत्र दुःखं न जायेत सूर्ये दुर्दृष्टे यथा तमः। सनत्कुमार उवाच। इति तद्वचनं श्रुत्वा देवा दुःखमुपागतः पुनरुचुस्तथा विष्णुं परिम्लानमुखाम्बुजः। देवाऊचुः कथं चैव प्रकर्तव्यं कथं दुःख निरस्यते कथं भवेम सुखिनः कथं स्थास्यामहे वयं कथं धर्म भविष्यन्ति त्रिपुरे जीविते सति। देवदुःखप्रदानूनं सर्वे त्रिपुरवासिनः किं वा ते त्रिपुरस्येह पदस्थैव विधीयतां नो चेदकालिदे कालिके देव संहति क्रियतां ध्रुवम्। सनत्कुमार उवाच। इत्युक्ता ते तदा देवा दुःखं कृत्वा पुनः पुनः स्थितिं नैव गतिं ते वै चक्रुर्दैव वरादिह। तान् वै तथा विधिं दृष्टा हीनान्विनय संयुतान् सोऽपि नारायण श्रीमास्थितां यं चेतसा तथा। किं कार्यं देवकार्येषु मया देव सहाय्याणिना शिवभक्तास्तु ते दैत्यास्तारकस्य सुता इति। इति सञ्चित्य तत्काले विष्णुना प्रभविष्णुना ततो यज्ञस्मृतास्तेन देवकार्यार्थमक्षयः। तद्विष्णुस्मृतिमात्रेण यज्ञास्ते तत्क्षणं द्रुतम् आगतास्तत्र यत्रास्ते श्रीपति पुरुषोत्तमः। ततो विष्णुर्यज्ञपतिं पुराणं पुरुषं हरिं प्रणम्य तुषुभुस्ते वै कृताञ्जलिपुटास्तदा। भगवानपि तान् दृष्ट्वा यज्ञान् प्राह सनातनात्। सनातनस्तदा सेन्द्रान् देवानालोक्य चाच्युतः। श्रीविष्णुर्वाच। अनेनैव सदा देव्या यजध्वं परमेश्वरं पुरत्रय विनाशाय जगत्त्रय विभूतये। सनत्कुमार उवाच। अच्युतस्य वचः श्रुत्वा देवदेवस्य धीमता प्रेम्णां ते प्रणतिं कृत्वा यज्ञेशं ते स्तुवन् सुरा। एवं स्तुत्वा ततो देवाय जन्यज्ञपुरुषं यज्ञक्तेन विधानेन सम्पूर्णविधयो मुनि। ततस्तस्माद्यज्ञकुण्डात् समुद्वेतु सहस्रशः भूतसङ्गा महाकाया शूलशक्ति गदायुधा। ददृशुस्ते सुरास्तान् वै भूतसङ्गान् सहस्रशः शूलशक्तिगदाहस्तान् दण्डचापलिशापशिला युधाने नानाप्रहरणोपेता नानावेशधरांस्तदा कालाग्निरुद्रसदृशान् कालसूर्योपमांस्तदा। दृष्टा तान् भविद् विष्णु प्रणिपत्यं पुरस्थितान्।
भूतान्यज्ञपति श्रीमान् रुद्राज्ञा प्रतिपालक विष्णुर्वाच। भूता शृणुत मद्वाक्यं देवकार्यार्थमुद्यता गच्छन्तो त्रिपुरं सद्यः सर्वे हि बलवत्तरः। गतद्वद्दग्धा स भित्त्वा स भङ्क्त्वा दैत्यपुरत्रयं पुनर्यथा गता भूता गन्तुमर्हत भूतै। सनत्कुमार उवाच। तत्श्रुत्वा भगवद्वाक्यं ततो भूतगणासते प्रणम्य देवदेवं तं ययुर्दैत्यपुरत्रयं। गत्वा तत्प्रविशन्तश्च पुरा त्रिपुराधिप तेजसि भस्मसाद भवन् सद्य सलवा इव पावके। अवशिष्टा चै केचित् पलायन परायणा नृत्यसार समायात हरेर्निकटमाकुलः। तान् दृष्ट्वा स हरि श्रुत्वा तत्सवृत्तमशेषतः चिन्तयामास भगवान् मनसा पुरुषोत्तमः। किं कृत्य मधुना कार्यमिति सन्तप्तमानस सन्तप्त नवरान् सर्वानाज्ञाय च सवासवाने। कथं तेषां स दैत्यानां बलदत्त्वा पुरत्रयं देवकार्यं करिष्यामीत्यासीत् चिन्ता समाकुलः। नासुभिसातो नास्ति धर्मिष्ठानां च संशय इति प्राह स्वयं चेष श्रुताचार प्रमाणकृते। दैताश्च ते हि धर्मिष्ठाः सर्वे त्रिपुरवासिनः तस्मादवध्यतां प्राप्ता नान्यथा सुरपुङ्गवः। कृत्वा तु सुमहत् पापं रुद्रमभ्यर्चयं यति मुच्यन्ते पातकैः सर्वैः पद्मपत्रमिवाम्भसः। रुद्राभ्यर्चनतो देवा सर्वे कामा भवन्ति हि नानोपभोगसम्पत्तिर्वश्यतां याति वै भुवि। तस्मात् तद्भोगिनो दैत्या लिङ्गार्चनपरायणा अनेकविधसम्पत्तिर्मोक्षस्यापि परत्र च। तथा कृत्वा धर्मविघ्नं तेषामेवात्ममायया दैत्यानां देवकार्यार्थं हरिते त्रिपुरं क्षणात्। विचारेर्थं ततस्थितां भगवान् पुरुषोत्तमः कर्तुं व्यवस्थितः पश्चान् धर्मविघ्नं सुरारिणां। यावच्च वेदधर्मास्तु यावत् वै शङ्करार्चनं यावच्च शुचिकृतानि तावन्नाशो भवेन्न हि। तस्मादेवं प्रकर्तव्यं वेदधर्मस्ततो व्रजते त्यक्तलिङ्गार्चना दैत्या भविष्यन्ति न संशयः। इति निश्चित वै विष्णुर्विघ्नार्थमकरोत् तदा तेषां धर्मस्य दैत्यानामुपायं श्रुतिखण्डनम्। तदेवोवाच देवान् स विष्णुर्देव सहाय कृते शिवाज्ञया शिवेनैवाज्ञप्तस्त्रैलोक्यरक्षणे। विष्णुर्वाच हे देवा सकला यूयं गच्छत स्वगृहान् ध्रुवं देवकार्यं करिष्यामि यथा मति न संशयः। तान् रुद्रान् विमुखान् नूनं करिष्यामि सुयत्नतः सुभक्तिरहितान् ज्ञात्वा तान् करिष्यामि भस्मसाते। सनत्कुमार उवाच तदाज्ञां शिरसाधाय शासितास्ते मरामुनि स्वस्य धामानि विश्वास्तु ययु परममोदितः। ततस्तैव करोति विष्णुर्देवार्थं हितमुत्तमं तदेव श्रूयतां सम्यक् सर्वपापप्रणाशनम्। सर्वपापप्रणाशनम्। हरि ओं तत्सदे। इति श्रीशिवमहापुराणे द्वितीयायां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे त्रिपुरवधोपाख्याने भूतत्रिपुरधर्मवर्णनं नाम तृतीयोऽध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। शम्भो शिव सर्वरुद्र ईश गङ्गाधर वामदेव गङ्गाधर विश्वनाथ श्रीशङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो ईश गङ्गाधर वामदेव हे भीम गङ्गाधर विश्वनाथ श्रीकण्ठ शम्भो शिव सर्व पशुपतिनाथ भगवान की, श्रीशिवमहापुराण की जय। अब कथा परब्रह्म परमात्मा भोलेनाथ भगवान शंकरका लीला। यो श्री शिव महापुराणको रुद्रसंहिता अन्तर्गतको युद्ध खण्ड पाँचवटा खण्ड छन्। जसरी भागवतको दशम स्कन्ध भगवान कृष्णको हृदय मानिन्छ, यो श्री शिव महापुराणमा यो रुद्र संहितालाई भोलेनाथ भगवान शंकरको हृदय मानिएको छ। यो यति पवित्र छ। यो यहाँ भगवान शिव तारकासुरका तीनवटा छोराले सारा त्रिपुर निर्माण गरेर सारा मयसहित सम्पूर्ण दैत्यहरूले सारा देवताहरूलाई दुःख दिएका थिए। देवताहरूलाई असह्य भएको थियो, सहन गर्न सकेका थिएनन् त्यो पीडा। सम्पूर्ण 33 कोटी देवताहरू सहित भएर भोलेनाथ भगवान शंकरको अद्भुत स्तुति गर्नुभएको थियो। भोलेनाथ भगवान शंकरको त्रिपुर भस्म गर्नका लागि सारा देवताहरूले अद्भुत स्तुति गर्नुभएको छ। नमो हिरण्यगर्भाय सर्वसृष्टि विधायिनी नमस्थिति कृते तुभ्यं विष्णवे प्रभविष्णवे। साराले भएर भगवान नमो हर स्वरूपाय भूत संहारकारिणे निर्गुणाय नमस्तुभ्यं शिवायामित तेजसे। सारा देवताहरूले भोलेनाथ भगवान शंकरको अद्भुत स्तुति गर्नुभएको थियो। सारा त्रिपुरवासी दैत्यहरूले अत्यन्त दुःख दिएका थिए। भोलेनाथ भगवान शंकर भन्नुहुन्छ अब यो स्तुति पश्चातै यो तेस्रो अध्यायमा गएर भन्नुहुन्छ, हे देवता हो, अयं वै त्रिपुराध्यक्ष पुण्यवान वर्तते धुना यत्र पुण्यं प्रवर्तेत न हन्तव्यो बुधै क्वचिदे। हे देवता हो, त्रिपुरको मालिक थियो मय। मय चाहिँ भोलेनाथ भगवान शंकरको सबैभन्दा प्यारो भक्त। भन्नुहुन्छ भगवान शंकर, हे देवता हो, त्रिपुरको मालिक त्यो मय त मेरो भक्त छ। आफ्नो भक्तलाई आफैले मैले कसरी मारौँ? मेरो भक्त त छ नि, अरूलाई दुःख दिए पनि मेरो त भक्त छ, मैले कसरी मारौँ? हे देवता हो, जसले मेरो आराधना गर्दछ भने त्यस्ता व्यक्तिलाई पुण्यात्माहरूले मार्दैन। म कसरी मारौँ? यो जान्दा जान्दै दैत्यास्ते प्रबला हन्तु मशक्यास्तु सुरासुरैः पुण्यवन्तस्तु ते सर्वे समायास्तारकात्मजः। हे देवता हो, म तिमीहरूको कष्ट पीडालाई त म जान्दछु, अब मलाई पो धर्म सङ्कट पर्यो त। तिमीहरूको दुःख निवृत्ति गर्नको लागि यी दैत्यहरूलाई नमारी हुँदैन। अब यी दैत्यहरू चाहिँ मेरो भक्त छन्, अब म के गरौँ? भोलेनाथ भगवान शंकर भन्नुहुन्छ, शक्तिशाली भएका छन्, मेरो भक्तको कारणले गर्दा ती दैत्यहरू शक्तिशाली छन्, बलशाली छन्। दुस्साधस्तु वदस्तेषां सर्वेषां पुरवासिनां मित्रद्रोहं कथं जानने करोमि रणकर्कशा। आफ्नो मित्र आफ्नो भक्त जान्दा जान्दै मैले मार्न सक्दिनँ। हेर, ब्रह्माग्नि च सुरापे च स्तेये भग्न व्रते तथा निष्कृतिरे विहिता सर्वे कृतघ्ने नास्ति निष्कृतः। बरु ब्रह्म हत्या गर्ने, चोरी गर्ने, मद्यपान गर्ने यस्ताको प्रायश्चित्त छ। आफ्नो मित्रलाई मार्नेको त प्रायश्चित्तै छैन। मैले कसरी मारौँ? आफ्नो भक्त छ, मेरो सेवा गर्छ त। म भागवतमा प्रसङ्ग आउँछ, सारा खाण्डव वनमा सारा अग्निले सबैलाई जलाएका थिए अग्निले, तर मय चाहिँ भोलेनाथ भगवान शंकरको शिवलिङ्ग नै लिएर आराधना गरेको हुनाले अग्निले मयलाई जलाउन सकेको थिएन। त्यति भक्त थियो मय दानव भगवान शङ्करको। त्यसैले अब भोलेनाथ भगवान शङ्करलाई धर्म सङ्कट पर्यो। मम भक्तास्तु ते दैत्या मया बध्या कथम सुरा विचार्यतां भवद्भिश्च धर्मज्ञैरेव धर्मतः। अब त्यसो हुनाले हे दैत्य हो, तिमीहरूले मय आदि दैत्यहरू मेरा भक्त भएका हुनाले जाओ त एकपटक वैकुण्ठमा गएर भगवान विष्णुले के भन्नुहुँदो रहेछ। छल गर्नमा भगवान विष्णु समान अरू को होला? छली जालन्धर रूप धारण गरेर वृन्दालाई त्यस्तो बनाइदिनु भएको छ। पछि आउँछ यो प्रसङ्ग, यो कथा आउँछ। अनेको तुलसी देवीको सत्य टकाउनु भएको छ। तिनै देवीका श्रापका कारणले गर्दा त भगवान विष्णु नै शालग्राम हुनु पर्यो, तुलसी वृक्ष भएर रहनु पर्यो। अब छली त उनी विष्णु छन्, छल नगरिकन अब यी दैत्यलाई जति बेलासम्म ती दैत्यहरू मेरो भक्त हुन्छन् त्यति बेलासम्म मार्न सकिँदैन। जब ती मय त्रिपुरासुर दैत्यहरूलाई मपट्टि जब अनास्था हुन्छ तब मैले तिनीहरूलाई नाश गर्न सजिलो हुन्छ। मय दानव आदिलाई मपट्टि अनास्था हुने बनाउनु पर्यो पहिला। भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ सारा देवताहरू सबैभन्दा पहिला गएर ब्रह्माजी कहाँ गएर ब्रह्माजीको अद्भुत स्तुति गरे। हे ब्रह्मदेव, हजुर सहित भएर हामी सम्पूर्ण देवताहरू भएर भगवान विष्णुको आराधना गरौँ। सम्पूर्ण देवताहरू वैकुण्ठं प्रययु शीघ्रं सर्वे शोभा समन्वितं तत्र गत्वा हरिं दृष्ट्वा प्रणेमुर्जात सम्भ्रमः। सारा देवताहरू गएर ब्रह्मादि सम्पूर्ण देवताहरू गएर वैकुण्ठमा गएर भगवान विष्णुको अद्भुत स्तुति गर्न लागे। हे भगवान, हे पद्मनाभ सुपद्मलोचन स्वयं पद्मायुक्त हो, ईशयुबल छविका भाग्य दर्शन जो करे भवमुक्त हो। ध्यान आवाहन विसर्जन मन्त्र क्रिया विधि क्रिया करके क्षमा निज भक्ति दोहे विष्णु हे विष्णु प्रिया। सारा देवता रहेर भगवान विष्णुको अद्भुत स्तुति गर्न लागे। भगवान विष्णु क्षीर सागरमा शयन गरिराख्नु भएको छ शेषमाथि। भगवान विष्णुले भन्न लाग्नुभयो, हे देवता हो, तिमीहरूले मेरो किन स्तुति गर्छौ? तिमीहरूलाई के दुःख आपत आइपर्यो भन। सम्पूर्ण देवताहरूले त्यो मयबाट पीडित भएर, त्रिपुरासुर दैत्यहरूबाट पीडित भएर पाएको जुन दुःख थियो, कष्ट थियो, त्यो सम्पूर्ण बताए भगवान विष्णुलाई। त्यतिखेर भगवान विष्णु भन्नुहुन्छ, इदं सत्यं वचस्तैव यत्र धर्म सनातन तत्र दुःखं न जायेत सूर्ये दृष्टे यथा तमः। हे देवता हो, तिमीहरूलाई थाहा छैन, जहाँ सूर्य रहन्छ त्यहाँ अन्धकार रहँदैन। जहाँ भगवान सूर्यनारायणको वास छ भने त्यहाँ अन्धकार कसरी रहन्छ? तेजोमय प्रकाशले अन्धकारलाई भगवान सूर्यले नष्ट गराइदिनुहुन्छ भने त्यस्तै गरी जहाँ सनातन धर्म हुन्छ त्यहाँ दुःख कष्ट कहिल्यै हुँदैन। जसले भोलेनाथ भगवान शङ्करको आराधना गर्छ भने त्यो सनातन धर्म हो। जो भगवान शङ्करको भक्त छ भने त्यो सनातनै हो। सनातन धर्म रहेको ठाउँमा दुःख कष्ट कहीँ हुँदैन। सनातन के हो त भने सत्यम शिवम सुन्दरम। सनातनको परिभाषा शाश्वत सत्य, सत्य जो छ त्यो सनातन हो। त्यसैले जहाँ सधैँको लागि सत्य रहन्छ त्यो सनातन हो। ईश्वर नै सनातन हुनुहुन्छ। भगवानको कहिले पनि नाश हुँदैन नि। सत्य जो सत्य रहन्छ त्यो हो सनातन। सनातन धर्मका 10वटा तत्त्व छन्। पहिलो तत्त्व छ सत्य, दोस्रो हो अहिंसा। जहाँ अहिंसा छ त्यहाँ सनातन रहन्छ।
हाम्रा हिंसा हुन्छ नि तीन प्रकारका, बोलेर गरिने, अरूलाई दिने दुःख दिने पीडा, यो पनि वाचिक हिंसा। हाम्रो शरीरले अरू कसैलाई पीडा दिन्छौँ भने यो कायिक हिंसा। वचनले कसैलाई चित्त दुखाइन्छ भने यो हो वाचिक हिंसा। यी तीन प्रकारका हिंसा। कसैले हामीले मनले सोचेर पनि विचार गर्छौँ नि त्यसको चाहिँ नराम्रो होस् भनेर हामीले मनले सोच्यौँ भने पनि यो पनि एउटा हिंसा हो। मार्नै पर्छ भन्ने छैन, मनले हामीले अरू कसैको कुभलो चिताएका छौँ भने पनि यो पनि एउटा हिंसा हो। यो एउटा अहिंसा पनि सनातन धर्म हो। त्यसपछि जो सनातनी छ त्यो सनातनीलाई हुनु पर्यो दया, प्राणीहरूप्रति दया हुनु पर्यो। केवल हामीलाई मानव मात्रैमा मात्रै दया होइन, बाटोमा हेर्दाखेरि पशु, किरा, फट्याङ्ग्रा सबैमा दया भाव। दया हो पृथ्वीको अति सहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया नै हो सम्पूर्ण यो संसारलाई तार्ने। हामीभित्र यदि बाटोतिर हिँड्दाखेरि दुःख पाएका अनाथ असहाय गरिब देख्दाखेरि हाम्रो भित्री हृदय पग्लिएन भने हामीभित्र दया छैन। हाम्रो हृदय पग्लनु पर्यो, मैले केही न केही यसलाई सहयोग गर्नु पर्यो, सहायता गर्नु पर्यो। मानवको धर्म यो हो नि। हामीसँग जे छ जस्तो प्रकारले भए पनि उसलाई केही न केही सहयोग मिलोस्, दया भाव हामीमा हुनुपर्दछ, तब हामी सनातनी हुन्छौँ। त्यस्तै गरी क्षमा, क्षमा भनेको हामी क्षमादान पनि दिन जान्नुपर्दछ। कोही व्यक्ति हामीसँग शरण पर्दछ भने मूर्खै किन नहोस्, दुष्टै किन नहोस्, हाम्रो शत्रु नै किन नहोस्, त्यत्रो कली त गएर महाराज परीक्षितको शरणमा पर्यो। कली जस्तो दुष्ट कली महाराज परीक्षितको शरणमा पर्दा त्यतिखेर महाराज परीक्षितले मारिदिनु भएको भए पनि त हुन्थ्यो। जस्तो सुकै मूर्ख छ, जस्तो सुकै शत्रु छ भने त्यो शरणमा पर्यो भने त्यसलाई मार्नु हुँदैन, दुःख दिनु हुँदैन, शरणमा लिनुपर्छ। क्षमा भाव हामीमा हुनुपर्छ। अर्को हो दान। दान पनि हामीमा धन छ भने थुपारेर राखिराख्ने होइन, केही न केही काममा त्यो धनको सदुपयोग, दुरुपयोग होइन। दानको पनि त्यो योग्य ठाउँमा त्यो दान पुगोस्। फेरि त्यो दान अयोग्य ठाउँमा पुग्यो भने त्यसले पाप लाग्छ भनिएको छ। योग्य ठाउँमा, योग्य स्थानमा त्यो दान पुगोस्। दानको यति महत्व छ शास्त्रमा। जप, तप, यम, नियम, यी 10वटा नियमलाई सनातन भनेर बताएका छन्। यसैले भनेको छ नि, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा मृतङ्गमय। यो बृहदारण्यको उपनिषदको मन्त्र हो। असतोमा सद्गमय भनेको हे ईश्वर मलाई असत्यबाट सत्यतिर लैजानुहोस्। सत्य नै सनातन शाश्वत हो। म असत्यबाट सत्यतिर हे भगवान, हे ईश्वर मलाई लैजानुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यस्तै गरी अन्धकारबाट मलाई प्रकाशतिर लैजानुहोस्, मृत्युमा अब जुन मृत्यु छ मृत्युबाट मलाई मोक्ष मार्गतर्फ लैजानुहोस्। यही नै हो सत्य सनातन। जहाँ सनातन छ त्यहाँ दुःख छैन। हामीमा यति छ भने हामीमा दुःख हुँदैन। हे देवता हो भन्नुहुन्छ या भगवान विष्णु, तत्र दुःखं न जायेत सूर्ये दृष्टि यथा तमः इदं सत्यं वचस्सैव यत्र धर्म सनातनः। अब भगवान विष्णु चिन्तित हुनुभयो। अब देवताहरू प्रार्थना गर्न आएका छन्, दैत्यहरू शिवभक्त छन्, सनातनी छन्। सनातनी व्यक्तिलाई नरक पठाउनै मिल्दैन, दुःख कष्ट दिनै मिल्दैन, मार्नै मिल्दैन। दिन्छन् देवताहरूलाई दुःख। भगवान विष्णु विचार गर्न लाग्नुभयो, कथम सैव प्रकर्तव्यम कथम दुःखम निरस्यते कथम भवेम सुखिनः कथम थास्यामहे वयम।
अब भन्न लागे देवताहरूले, हे भगवान, अब हामीले के गर्ने त? हाम्रो दुःख त हट्ने भएन, कसरी हाम्रो दुःख हट्छ त? हे भगवान, यो उपाय बताउनुहोस्। जबसम्म त्रिपुरवासी रहन्छन् त्यति बेलासम्म हामीलाई दुःखै हुने भयो। बरु हामीलाई यहाँ भन्न लागे कि किं वा ते त्रिपुरस्तेह वधस्तैव विधीयताम् न चेद कालिकी देव संहति क्रियतां ध्रुवम्। कि हजुरले त्रिपुरको नाश गर्नुहोस्, त्रिपुरवासीहरूलाई नाश गर्नुहोस् कि बरु हामीलाई नै नाश गरिदिनुहोस्, हामीलाई नै मार्नुहोस् न, दुःख कष्ट त भोग्नु परेन नि। देवताहरू भन्नुहुन्छ कि बरु हामी देवताहरूकै नाश गर्नुहोस्। भगवान विष्णुसँग यस्तो प्रार्थना गर्न लागे। अब भगवान विष्णुलाई धर्म सङ्कट आइपर्यो, त्रिपुरवासीलाई कसरी नाश गरौँ? शिव भक्त छन्, भगवान विष्णु भगवान शिवको भक्त, भगवान शिव भगवान विष्णुको भक्त, भगवान शिव र विष्णु छुट्टो देवता होइन। हामीले यो बुझ्नु पर्यो, जो सनातनी छ भने सनातनी भक्तले भगवान विष्णु र शिवमा भेद देख्दैन। शिवाय विष्णु रूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव। वेदले भनेको छ, जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। किनकि शिवका हृदयमा भगवान विष्णु हुनुहुन्छ, विष्णुका हृदयमा भगवान शिव हुनुहुन्छ। आउँछ नि रामायणमा भोलेनाथ भगवान शङ्करका इष्टदेव भगवान राम, भगवान विष्णुकै अवतार त हो नि राम। भगवान विष्णुको राम, शिवको मुख्य इष्ट देवता भनेका राम हुनुहुन्छ। कालकुट विषलाई भोलेनाथ भगवान शङ्करले पान गर्न खोज्दाखेरि डल्लो बनाएर आफ्नो इष्टदेव रामलाई पोल्ला भनेर कण्ठमा धारण गर्नुभएको छ, राम राम सम्झेर। भगवान रामका इष्टदेव भोलेनाथ भगवान शङ्कर। त्यसैले रामस्य ईश्वर रामेश्वर, राम यस्य ईश्वर रामेश्वर, रामका ईश्वर रामेश्वर, यस्तो विग्रह पनि हुन्छ। राम नै जसका ईश्वर हुन् रामेश्वर। रामेश्वरको दुईवटा विग्रह छ। त्यसैले भगवान विष्णुलाई सङ्कट पऱ्यो कि अब देवताहरू यस्तो प्रार्थना गर्छन्, अब त्यो त्रिपुरलाई विनाश गर्ने कसरी? अब भोले यहाँ भगवान विष्णुले विचार गर्नुभयो कि किम कार्यम देवकार्येषु मया देव सहायिना शिवभक्तास्तु ते दैत्यास्तारकस्य सुता इति। अब कसरी म देवताहरूको सहायता गरौँ भनेर ध्यान गर्न थाल्नुभयो। भगवान विष्णु ध्यानमा मग्न हुनुभयो। यज्ञ नारायण भगवानलाई स्मरण गर्नुभएको छ। भगवान यज्ञको ततो यज्ञामृतास्तेन देवकार्यार्थमक्षया तद्विष्णु स्मृति मात्रेण यज्ञास्ते तत्क्षणं द्रुतम्। तत्क्षणमा नै यज्ञ नारायण भगवान त्यहाँ प्रकट हुनुभएको छ। बोलिए यज्ञ नारायण भगवान की जय। भगवान यज्ञ प्रकट हुनुभयो र भगवान यज्ञ नारायण प्रकट भएर भन्न लाग्नुभयो, हे भगवान विष्णु, हजुरले मलाई किन सृष्टि गर्नुभयो त? म के काम गरौँ, कहाँ जाउँ, के गरौँ? भगवान विष्णुले भन्न लाग्नुभयो, हे यज्ञ, तिमी गएर त्रिपुरवासी सारा ती दैत्यहरूको नाश गर जाऊ। भगवान यज्ञ नारायण भगवान, तिनै यज्ञ नारायण भगवानले अच्युतस्य वचः श्रुत्वा देवदेवस्य धीमता प्रेम्णा ते प्रणतिं कृत्वा यज्ञेशं ते स्तुवन् सुराः। यज्ञ पुरुषको आराधना गर्दा त्यहाँबाट कयौं देवताहरू सृष्टि भए। यज्ञ नारायण भगवानका शरीरबाट हजारौं देवताहरू, असंख्य देवताहरू सृष्टि भए। भूतसंग महाकाय शूलशक्ति गदायुधा ददृशुस्ते सुरास्तान वै भूतसंगान सहस्रशः। असंख्य भूतगण सृष्टि भए त्यहाँ। सारा देवताहरू शूल शक्ति गदा दण्ड सतुपद सम्पूर्ण हात हतियार लिएका देवता सृष्टि भए। सारा देवताहरू गए त्रिपुरमा।
जाँदा त सबै शिवलिङ्ग थापना गरेर भोलेनाथ भगवान शङ्करको आराधना गर्दैछन्। अब गर्ने के? अब विध्वंस पार्नु पर्यो भनेर ती यज्ञनारायण भगवानहरू देवताहरू गएर यज्ञ त्यहाँ दैत्यहरूको यज्ञ विध्वंस पार्न थालेका छ। सारा ती दैत्यहरूले नै यज्ञ देवताहरूलाई अङ्गभङ्ग पारिदिए, भागेर आए शिथिल भएर। सनातन धर्मको अगाडि काहीँ केही लाग्दैन। अवशिष्टा केचित् पलायन परायणा निश्रित्य जारं समायाता हरेरे निकटमाकुला। अब बाँचेका जति देवता थिए भागेर आए, दैत्यबाट हार खाए भागेर आए। आएर फेरि भगवान विष्णुको शरणमा परे। हे भगवान विष्णु, सकिँदो रहन्छ, दैत्यहरूलाई हराउन सकिँदो रहन्छ। अब फेरि भगवान विष्णुले के गर्ने त, अब दैत्यहरूलाई केही गर्दा पनि नाश गर्न सकिन भनेर विचार गर्दै हुनुहुन्थ्यो। कृत्वा तु सुमहद् पापं रुतमभ्यर्चयन्ति ते मुच्यते पातकै सर्वै पद्मपत्रमिवाम्बसः। अब यी दैत्यहरूलाई नाश गर्ने के गर्नु उपाय गर्नु होला भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यतिखेर भगवान विष्णुले विचार गर्न लाग्नुभयो कि एउटा दिव्य भगवान विष्णुका शरीरबाट दिव्य पुरुष प्रकट भयो। त्यहाँबाट त्यो पुरुष प्रकट भइसकेपछि भगवान विष्णुले भन्न लाग्नुभयो कि अब जबसम्म यिनीहरूले तस्मादेवं प्रकर्तव्यं वेद धर्म ततो व्रजते वैदी त्यक्तलिङ्गार्चना दैत्या भविष्यन्ति न संशयः। त्रिपुरवासीहरूलाई अवैधिक कसरी बनाउने त? अब वेदलाई मान्छन्, सनातन धर्मलाई मान्छन्, अब अवैधिक भगवान शिवप्रति अनास्था कसरी जगाउने त विचार गरेर भगवान विष्णुले आफ्नै शरीरबाट एउटा दिव्य पुरुष सृष्टि गर्नुभयो। भगवान विष्णुले पुरुष सृष्टि गरिसकेपछि अब उसले भन्न लाग्यो, म कहाँ बसौँ? उवाच वचनं तत्र हरिं स प्राञ्जलिस्तदा अहिरण्यच्युतं पूज्यं किं करोमि तदा। अब म कहाँ बसौँ हे भगवान? एउटा पुरुष सृष्टि भयो भगवान विष्णुबाट, कहाँ बसौँ, म के गरौँ, मेरो स्थान के हो, मलाई किन सृष्टि गर्नुभएको? भगवान विष्णुले भन्न लाग्नुभयो कि हे बाबु, तिमी मेरै शरीरबाट सृष्टि भएका हुनाले अब म तिम्रो नाम के राख्छु भने अहिरन नामको तिम्रो नाम रहनेछ। तिम्रो नाम अहिरन हो। तिमी गएर अब के गर तिमीले भने मेरो शक्तिद्वारा म तिमीलाई एउटा शक्ति प्रदान गर्छु। त्यो शक्ति कस्तो त भने माइन मायामयं शास्त्रं तत्षोडश सहस्रकं श्रौतस्मात् विरुद्धं च वर्णाश्रम विवर्जितम्। अब तिमीले के गर भने वेदबाट वञ्चित भएको एउटा नास्तिक धर्मको एउटा ग्रन्थ रचना गर। वर्णाश्रम विरुद्धको श्रुति स्मृति वर्णाश्रम धर्मसँग नमिल्ने खाले एउटा 16,000 श्लोक संख्या भएको एउटा नक्कली ग्रन्थ सृष्टि गर। त्यो सृष्टि गरेर तिमी धर्मगुरु बनेर तिमी पहिला त्यो त्रिपुरमा जाऊ र त्यो शास्त्र गएर तिनीहरूलाई पढाऊ। पढाइसकेपछि भगवान शिवप्रति अनास्था लाग्छ। अब यो भगवानको भक्त भइसकेको व्यक्तिलाई कसरी फर्काउने? पापी बनाउनु पर्छ, पापी नबनाई मार्नै मिल्दैन। पापी नभई भगवान कसरी मार्ने? गएर त्यो शास्त्र गएर लगेर पढाउ लगेर भन्न लाग्नुभयो, अपभ्रंशमयं शास्त्रं कर्मवादमयं तथा रचयति प्रयत्नेन तद्विस्तारो भविष्यति। अब त्यो यो भनेको के हो त? शिवको निन्दा गरिएको ग्रन्थ छ, शिव निन्दा गर्ने भक्त छन् भने के भनिन्छ त? पाखण्डी। यसलाई भनिन्छ, शब्दै यही हो। जसले सनातन धर्मलाई मान्दैन, जुन वर्णाश्रम धर्मबाट वञ्चित छ, गौरी गणेशको निन्दा गर्छ, त्यो धर्म के हो? पाखण्ड धर्म। त्यो जब त्यस्तो शिवको निन्दा नगरिकन नरक पठाउनै मिल्दैन। जति बेलासम्म कली आउँदैन, तिम्रो नाम मुन्नी रहनेछ जैन धर्म, त्यो तिम्रो नाम मुन्नी रहन्छ, त्यति बेलासम्म तिमीले मरुभूमिमा रहनु, जब कलियुग लाग्छ तिमी प्रकट हुनु भन्नुभयो भगवान विष्णुले। कलियुगमा हेर्नुहोस् त अब अहिले कतिवटा धर्म छन्, हेर्दाखेरि धर्म जस्तो भित्रबाट कामै नलाग्ने, बाहिरबाट हेर्दा चाहिँ साँच्चै धार्मिक यो महान जस्तो लाग्छ। कति धर्म गुरु अहिले त कुनै व्यक्तिलाई गुरु गुरु भगवान भन्दै अब भगवान गीतालाई पनि नमान्ने, श्राद्ध गर्नु पनि नपर्ने, तर्पण दिनु पनि नपर्ने।
गीताको अर्थ अर्को छ नि त।
हाम्रै गाउँमा पनि त्यस्ता एकजना भक्त निस्किनु भएको छ, आमा मर्दा क्रियै गर्नु भएन, आमा मर्दा क्रिया गर्नु नपर्ने धर्म र त्यस्तो नि हुन्छ कहीँ। वेद विधि सबै बिग्रियो, सर्वनाश भइसक्यो धर्म यो कलियुगमा त। त्यसैले अब तिमीले के गर्नु त हे मुन्डी, अब गएर त्रिपुरमा गएर प्रवृत्ते तु युगे तस्मिन् सुयो धर्म प्रकाश्यताम, तिमीले त्यो धर्मको प्रकाश गर। अब यो ग्रन्थ लगेर त्यहाँ पढाउनु, पढाइसकेपछि आफ्ना शिष्य प्रशिष्य बनाउनु।
अहिले त्यही
जसले आफ्नो शिष्य धेरै बनाउन खोज्छ नि त्यो व्यक्ति पनि फाकन्डी भनेर जाने हुन्छ।
पाखण्डी
शिष्य बनाउनु हुँदैन, शिष्यलाई त चाहेदेखि गुरुले दीक्षा दिने पढाउने हो। आफ्ना धेरै भक्त बनाएर जम्मा जाल जसले बनाउनु खोज्छ त्योबाट पनि सतर्क हुनु है कलियुगमा। शास्त्र सुन्ने हो, पढ्ने हो, बुझ्ने हो, शास्त्रको अनुसार हिँड्ने हो।
गुरु बनाउने होइन, चेला बनाउने।
गुरु सोची विचारिकन नविचार विचार नगरिकन कसैको चेला नबन्नु, कसैको गुरु नबन्नु। अब यहाँ भन्न लाग्नुभयो, ततः समुण्डी परिपालयन् हरे राज्ञं तथा निरेमितमांस शिष्यानि यथा स्वरूपं चतुरस्तदानीं मायामयीं शास्त्रमपाठयते स्वयं।
मायामय
अब भन्न लाग्नुभयो मायामय रूप त्यो मुन्नीले धारण गरेका छन्। हेर्दाखेरि साँच्चै बाहिरबाट हेर्दाखेरि गुरु कलियुगको गुरु नै देख्दा हुन्छन् रे, शरीर चाहिँ देउतै जस्तो बनाएका हुन्छन् र कहाँबाट स्वर्गलोकबाट आए कि जस्ता, कपाल टन्न टन्न पालेका मान्छे जम्मा, धेरै मान्छे जम्मा गऱ्यो भने यो त देउतै रहेछ कि भनेर।
ढोग्न गइहाल्छ,
अब के थाहा बिचरा, शास्त्र पढेको छैन, अब होला त नि महान भन्यो, गयो ढोगिहाल्यो।
ढोग्न
त्यस्तोलाई त देख्यो भने पनि एकपटक स्नान गर्नु भनेको छ हाम्रो यहाँ शास्त्रले त। सही अर्थ छैन, गलत अर्थ व्याख्या गर्ने, लोकमा त्यही फैलाउने। हेर्दाखेरि उस्तै कुरो चाहिँ साँचो जस्तो गर्ने, भित्रबाट चाहिँ श्राद्ध गर्नु पर्दैन भन्ने, तीर्थ जानु पर्दैन भन्ने, गीता लिएर हिँड्या हुन्छ।
अब गीता लिएर ज्ञान गर्ने अरे के हो, श्राद्ध गरे।
अब गीता देखेपछि त पत्यार लाग्छ नि त, गीता शास्त्र किताब बोक्या हुन्छ, भित्र के हो थाहा छैन। अब गीता देखेपछि सारा लोक पत्याएर ल गुरु हो भनेर दीक्षा लिइहाल्यो।
अहिले पाखण्डी गुरुको
त्यही भयो कि यही हो, कलियुगमा निस्केको जति सबै अहिले यही छ। भगवान विष्णुले आज्ञा दिनुभएको रहेछ नि त, हे मुन्डी तिमी कलियुग नलागुन्जेलसम्म मरुभूमिमा बस्नु, जब कलियुग लाग्छ अनि तिम्रा धर्म छ्यास्यास्ती फैलाउनेछ, फैलिनेछन् लोकमा। कलियुग लागेपछि तिम्रा यी धर्म लोकमा फैलनेछन्, भगवान विष्णुले दिनुभएको रहेछ। त्यसैले अब भन्नुहुन्छ केही गर्दा पनि गए अब ती मुन्डी त्यो आफ्नो 16,000को शिवनिन्दा गरिएको वैदिक धर्मबाट वञ्चित भएको ग्रन्थ संस्कृतमै लेखिया छ फेरि हेर्दा चाहिँ त्यस्तो ग्रन्थ भएको किताब बोकेर अहिले नि पाइन्छ नि बजारतिर हेर्नु त के के किताब, त्यो किताब पढ्न थाल्यो भने बुद्धि बिग्रेर खत्तम, कहिले के धर्म भन्यो कहिले के धर्म, अनि ती धर्म पढेर अनि अरूको निन्दा गर्ने फेरि अब म चाहिँ धार्मिक त्यो चाहिँ होइन भन्दै अरूलाई अछुतो बनाउने, यस्तो पनि धर्म हुन्छ।
पढाउने गुजरात
धर्म अरूलाई जसले निन्दा गर्दछ त्यो धार्मिक होइन। त्यसैले यहाँ भनिएको छ कि ततः प्रणम्यतां मायी शिष्ययुक्त स्वयं तदा जगाम त्रिपुरम सद्य शिवेच्छाकारिणम तथम। गए शिष्य सहित अब ती मुन्डी त्रिपुरमा गएर सबैभन्दा पहिला गएर अब यो पाठ पढाउनु पर्यो भनेर लाग्दा कसैले पहिला सुरुमा त पत्याउँदै पत्याएन।
पहिला उत्तरीय पत्याएन,
जो शिवभक्त छन् नि, दृढ शिवभक्तवालाहरूको मन जतिसुकै फकाए पनि फकिँदैन,
श्राद्धै
आफ्नो स्वधर्ममा त्यति रहन्छन्, अडिग हुन्छन्। जो वैदिक छन्, सनातनी छन्, आफ्नो धर्मलाई परिवर्तन गर्दैनन्। अब मयलाई परिवर्तन गराउनै सकेनन्, दैत्यहरूलाई त्यो जति शास्त्र सुनाए पनि पत्याएनन्। नपत्याएपछि के गर्ने अब? भगवान विष्णुलाई धर्म सङ्कट पर्यो। अथ तं नारदं प्राह विष्णुर् मताम्बर लोकोपकार निरतो देवकार्य कर सदा।
शिष्य लिएर गयो। अब
शिष्य सहित गए ती मुन्डी त्रिपुरमा। त्रिपुरमा गइसकेपछि अब पत्याएन, नपत्याएपछि फेरि भगवान विष्णुको आराधना गरे। ती मुन्डीले पनि फेरि भगवान विष्णुको आराधना गरे। के गरी चाहिँ अब त्रिपुरको बुद्धि भ्रष्ट बनाउने त? बुद्धि भ्रष्ट नभइकन आफ्नो धर्म परिवर्तन गर्दैन, भगवान शिवको निन्दा गर्दैन। अब फेरि भगवान विष्णुले नारदलाई सृष्टि गर्नुभयो।
दुई चारजना शिष्य
नारदलाई सृष्टि गर्नुभयो। नारदलाई सृष्टि गरेपछि नारदलाई भन्न लाग्नुभयो, हे नारद, तिमीले एउटा काम गर्नु पर्यो। यस्तो काम गर्ने त नारद हो नि। अब नारदलाई भनेपछि हे नारद, तिमीले त्रिपुरमा गएर अब पत्याएन मैले सृष्टि गरेको मुन्डीको धर्मलाई, अब तिमीले गएर पहिला ती गुरुको चेला बन, तिमी आफै चेला बन। आफै चेला बनिसकेपछि नारद जस्ताले लिएको धर्म त यो त सही होला भनेर पत्याएर अनि ती मय आदि दैत्यहरूले पनि त्यो धर्म लिनेछन् भनेर भगवान विष्णुले आज्ञा दिनुभएको छ। भगवान विष्णुका आज्ञाले अब देवर्षि नारद पनि जान लाग्नुभयो। पहिला गएर त्रिपुरमा जानुभयो, मयलाई प्रणाम गर्नुभयो। हेर कस्ता राम्रा गुरु आएका रहेछन्, यस्ता रहेछन् गुरु। अब त्यसैले एउटा दृष्टान्त छ क्या यसमा। एउटा एकदम दारी पालेका कपाल फुलेका वृद्धले भनेको शास्त्र त पत्यार लाग्छ नि। गाउँमा कहीँ केही न केही नपढेको व्यक्ति पुरै शास्त्रको उल्टो अर्थ गर्ने, अब अरूले गरेको शास्त्र चाहिँ होइन भन्ने, केही गर्दा पनि नगरेपछि त्यो गाउँमा एकजना महान विद्वान रहेछन्। शास्त्र आफ्नो पुरुष बच्चैदेखि शास्त्र पढ्दै पढ्दै गएर पुरा शास्त्र जानेको एउटा महापुरुष रहेछन्। अब महान गुरु आयो भनेर सारा गाउँवासीहरूलाई जम्मा गरेर सधैँ नचाहिँदा नचाहिँदा कथा सुनाउने टोलै बिगारेछन्। बिगारिसकेपछि अब के गर्ने त, सधैँ त्यहीँ जाने। अब ती महापुरुषलाई त चिन्ता भयो, अब पाखण्ड धर्मले सारा गाउँ बिग्रने भयो, चिन्तित भएछन्। एक दिन ती महापुरुष पनि गएछन्, के चाहिँ भन्नु रहेछ त अब सुन्नु पर्यो भनेर जाँदा त केही काम लाग्दो कुरो केही छैन। अब के गर्ने त, यसलाई हटाउँदा पहिले यो काम लाग्ने छैन भन्न मिल्दैन। गएर यसो गर्नुभएछ, त्यहाँ कथा भन्दै थिए अरे, त्यहाँ गएर ती महात्माले त पहिला हातले यसो गरेर ओहो मैले हातमा यस्तो फेला पारेँ। अनि सारा मान्छे के रहेछ त त्यहाँ वरिपरि भनेर तिनै ती घर गाउँको वरिपरिका महापुरुषको पछि लागेछन्, के चोरे त अब यो गुरुको भनेर सारा ओहिरो लागेछन्। त्यति गरेर मुठी बटारेर हिँडेछन्। अब त्यो कथास्थलमा सबै तिनका पछि पछि लागेर के चोरेर लगे गुरुको भनेर पछि पछि लागेछन्। जाँदा त दौडिँदै जाँदा गएर मुठी खोलेर यसो वारेर देखाएछन्। वारेर देखाउँदा एउटा रौँ रहेछ, होइन, कपालको त्यान्द्रो रहेछ, कपालको त्यान्द्रो रहेछ। मैले त यो तिमीहरूको गुरुको यो एउटा कपाल फेला पारे यो त महत्त्वपूर्ण औषधि हुन्छ अरे, यो औषधि एकदम काम लाग्छ अरे, जुनसुकै रोगको पनि औषधि काम लाग्छ अरे। अब यो औषधि, यो रौँ चाहिँ म कसैलाई दिनेवाला छैन, म राख्ने भयो भनेपछि सारा लोक गएर ती गुरुको कोहीको दारी तान्न थालेछन्, कोहीले कपाल तान्न, सबै सबै कोहीले रौँ ताने, कपाल ताने, एउटा कपाल के बाँकी नराखेपछि भागेछन् त्यो भगाऊ भन्न मिलेन। के गरे पन्साउने त्यस्तालाई? महापुरुषले त अनेक जुक्ति निकाल्छन् त्यस्तालाई पन्साउन, अनेक जुक्ति। त्यसै हुनाले अब यहाँ नारदजीले पनि के गर्नुभएछ अरे त? अब नारदजी गएर भन्न लाग्नुभएछ, हे दैत्य हो, हेर तिम्रो राज्यमा यस्तो राम्रो गुरु आउनुभएको छ अहिले, अब म त यो दीक्षा त लिने नै भएँ, उहाँबाट म दीक्षित हुन्छु। अब
त्यसै गइरहेको हुँदैन नि, नक्कली गुरुलाई त्यसै गर्नुपर्छ।
नक्कली गुरुलाई त पन्साउने समाजमा उपाय यही हो। जब नक्कली गुरु आउनुभयो सम्झिराखौ है, यो कसरी पन्साउने हो, योभन्दा उपाय अरू छैन।
नारद दीक्षित हुनुभएछ। मुनिबाट भगवान विष्णुले आज्ञा दिएपछि नारदले पनि दीक्षा लिनुभएछ। दीक्षा देया त्वया मह्यं निर्मला शयवो ऋषे अहं शिष्यो भविष्यामि सत्यं सत्यं न संशयः। मैले त सत्य यी महान गुरु देखेर दीक्षा लिइसकेँ, हे दैत्य तिमीहरूले पनि यो दीक्षा लिय, तिमीहरूको कल्याण हुन्छ, तिमीहरूको हित हुन्छ। आज्ञा दिनुभयो नारदजीले। अब विचार गर्न लागे दैत्यहरूले, यो धर्म काम नलाग्ने भए त नारदले लिने थिएन, नारद जस्ता महान ऋषिले त लिए, अब हामीले पनि यो धर्म लिन्छौँ भनेर सारा त्रिपुरवासीहरूले अब दीक्षा लिए। गलामा भगवानको माला झुन्डाएका छन्, हातमा झोलीमाला पनि छ, भगवानका वस्त्र लगाएका छन्, बुद्धि चाहिँ कामै नलाग्ने, अरूको निन्दा गर्ने, अब हामी भक्त हौँ भन्ने, शिव निन्दा गरिएका, वेदबाट वञ्चित भएको नारी धर्मको खण्डन गरिएका, वर्णाश्रम धर्मको खण्डन गरिएको यस्ता ग्रन्थहरू बसेर पढ्न थाले। अब गुरुले प्रवचन गर्न थाले। अब त्यहाँबाट स्टेजबाट तिनै मुन्डीले भगवान विष्णुबाट दृष्टि भएका सम्पूर्ण सारा त्रिपुरवासीहरू बसेर सुन्न थाले। सबै सुन्न थाले। सुन्दै जाँदा अब भनौँ न हाम्रो अब यो पाश्चात्य मुलुकको धर्म कस्तो छ त, अहिले फैलिसक्यो, आफ्नै गाउँमा सबै बिग्रिसक्यो, सबै कुरो हो जस्तो लाग्छ, तर कुनै पनि हाम्रो धर्ममा मिल्दो केही पनि हुँदैन। हाम्रो वैदिक सत्य सनातन हिन्दू धर्म जुन परापूर्व कालदेखि चलिआएको जुन धर्म छ, अब यहाँ भन्न थालेछन् गुरुले बसेर, हेर शृणु दैत्यपति वाक्यं मम संज्ञान गर्भितं वेदान्त सार सर्वस्वं रहस्यं परमोत्तमम्। भन्न चाहिँ म वेदान्तै भन्छु भन्दा रहेछन् ती गुरुले। अब हेर यो संसार अनादिकालदेखि चल्दै आएको हो, यो संसारको कुनै कर्तै छैन। हेर यी ब्रह्मा विष्णु महेश्वर यी सबै नासिने हुन्, अजर अमर भनेको त मै मात्रै हुँ भन्न थालेछ। अजर अमर भनेको त मै हुँ, मैलाई भगवान मान भनेछन्। अहिलेका गुरुले भन्ने यही त हो, मलाई भगवान मान, त्यही त गुरुलाई भगवान भन्दैन, भगवान त हो, तर जो सद्गुरु हो, जो सच्चा गुरु हो तिनै हुन्। त्यो गुरुलाई भनेको छ कि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जो सद्गुरुले मोक्ष दिलाउनुहुन्छ, सच्चा ज्ञान दिनुहुन्छ, हाम्रो जन्म मरणको चक्रलाई जुन गुरुले छुटाइदिनुहुन्छ उहाँ गुरु नै हाम्रो सद्गुरु हो, भगवान हो, ईश्वर ब्रह्मा हो, विष्णु हो, महेश्वर हो। मन्त्र कानमा दीक्षा दिने अनि नचाहिँदो शास्त्रको व्याख्या गर्ने, आफ्नो चेला बढाउने, लोकमा यो धर्म फैलाउने, यस्ता गुरु गुरु होइनन्। हेर यहाँ भन्न लागे ती गुरुहरूले विचार्य मानदेस्मिन् किञ्चित् दलितं क्वचित् आहार मैथुनं निद्रा भयं सर्वत्र तत्समम्। आहार मैथुन निद्रा भय भनेको त सबैमा हे भक्त हो, सबैमा समान हुन्छ भन्दै अनेकौं ज्ञान बताए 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 बताइसकेपछि त अन्त्यमा के भन्न थाले त भने सबै बेकार रे। सम्पूर्ण सुखेषु भुज्यमानेषु यस्या देह विसर्जनम् अहमेव परो मोक्षो विज्ञस्य तत्त्वचिन्तकै। सम्पूर्ण तत्त्वचिन्तनबाट विमुख गराएर वेद वञ्चित धर्मको प्रचार गर्न थाले। यस्तो देखेपछि यता बिस्तारै बिस्तारै अब ती सम्पूर्ण जति पनि थिए, आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सुन्दा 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 गर्दा बिस्तारै बिस्तारै भगवान शिव गौरी गणेशको निन्दा गरेको प्रवचन सुन्दा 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 अब ती माया ती त्रिपुरवासीहरूको बुद्धि भ्रष्ट हुन थाल्यो। भगवान शङ्करको निन्दा गर्न थाले, भगवान शङ्करको अपमान गर्न थाले, अरू शिव भक्तहरूलाई हेला गर्न थाले। थालेपछि अब विचार गर्न लागि अब पक्कै पनि अब यी शिवबाट अब बिस्तारै बिस्तारै वञ्चित भएका छन्, अब मार्न सजिलो हुन्छ भनेर भगवान शङ्करले विचार गर्नुभएको छ। एवं पौरेषु सर्वेषु निज धर्मेषु सर्वथा पराङ्मुखेषु जातेषु प्रोल्ललास वृषेतरः। अब सम्पूर्ण त्रिपुरभरि अधर्म फैलियो, पाखण्ड सबैको बुद्धि भ्रम भयो, बुद्धि नासियो र बुद्धि नासेर सबै दैत्यहरूको शक्ति बिस्तारै क्षीण हुँदै गयो भन्ने सम्मको कथा यो पाँचौं अध्यायसम्म वर्णन गरिन्छ। आजलाई कथा यति नै। भोले भोले भण्डारी भगवान की, श्रीशिवमहापुराण की, पलाञ्चोक भगवती माता की जय, वैदिक सत्य सनातन धर्म की जय। अब आरती हुन्छ। सम्पूर्ण भक्तजनहरू आरती पुष्पाञ्जली गर्नुहोला। कर चरण कृतं वा कायजं कर्मजं वा श्रवण नयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ॐ हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी, शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कला कला वाक्छिन हरदम, कला कला वाक्छिन हरदम, गङ्गा पुण्यजला, ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा, शिव प्रभुका दुई कर्मा, भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा, ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति शिव ज्योति सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सगमा गिरा, ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब गुण, सृष्टि परमानन्द मगन भई जान्छन् पार चरी। ओम हर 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 महादेव। वेद पुराण थकी पछनि प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव। हर महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्यमयनन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्ना तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स मे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे शम्बाहुभ्यां धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपातलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवालतुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीशाम सदाशिवाय नमः। भोले भण्डारी भगवान की जय हो। आज की आनंद की जय हो।
भोले बाबा दिगम्बर कैलाशपतिको जय।
प्राणी मात्र की जय। अब बिहिबार हजुरहरू भद्रवासमा पाल्नुहोला, भागवत कथा हुन्छ सिमलसीमा।